शक्ति प्रयोगले बन्छ देश रे, युवा शक्ति प्रयोगले बन्छ देश रे। यस शिक्षाको रूपान्तरणमा युवाको भूमिका विषयमा जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, एक हातमा ढोक र अर्को हातमा न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने गुरुवर्ग, मेरा प्रतिस्पर्धी र अन्य साथीहरू, यस कार्यक्रम, यस वक्तृत्व कला प्रतियोगिताका आयोजकहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दै म शिव माध्यमिक विद्यालय व्यास 10 तुलसीमा अध्ययनरत कक्षा 9मा अध्ययनरत छात्र संस्कृति ढुङ्गानाबाट हार्दिक नमस्कार प्रकट गर्दै आफ्नो यस विषयमा आफ्नो विचार प्रस्तुत गर्न सभाध्यक्ष सामु अनुमति चाहन्छु। सभापति महोदय, मानव मस्तिष्कमा अदृश्य रूपले विद्यमान संसारको तुषार मान्ने विचारलाई प्रकाशमा ल्याउने शिक्षा हो। सुकरातको भनाइसँगै संस्कृत भाषामा शिक्षा भनेको शिक्षा शिक्ष धातुबाट आएको हो, जसको अर्थ दिनु भन्ने बुझिन्छ। मानव मस्तिष्कमा सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक पक्षको विकास गरी मानव सर्वात्मक पक्षको विकास गर्नु नै शिक्षा हो र रूपान्तरण भनेको लामो शैक्षिक प्रक्रिया हो। उदाहरणका लागि म के भन्न चाहन्छु भने 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भयो र त्यसमा सर्वप्रथम शिक्षा मन्त्री नृपचन्द राणाज्यूदेखि हाल वर्तमानसम्म गिरिराज मणि पोखरेलज्यूसम्म आइपुग्दा शिक्षा सुधारका लागि जे जति पहल कदमहरू चालियो त्यसलाई शिक्षाको रूपान्तरण भनिन्छ। र सभापति महोदय, युवा भन्नाले सामान्यतया 16देखि 40 वर्षका युवाहरू तथा मानिसहरूलाई जनाउँछ र राष्ट्रिय युवा नीति 2066 अनुसार नेपालमा 16देखि 40 वर्ष उमेर सङ्ख्या 68.68% रहेको हुँदा गुणात्मक र सङ्ख्यात्मक दुवै दृष्टिकोणले हेर्ने हो भने युवाहरू हाम्रो राष्ट्रको मेरुदण्डको रूपमा प्रस्तुत भएका छन् र यो यस्तो मेरुदण्डहरूबाट नै राष्ट्रको शैक्षिक रूपान्तरण हुन सक्छ भन्ने कुरामा पक्का पनि कोही दुई मत छैन भन्न सकिन्छ। र युवाहरू सामाजिक, आर्थिक, सांस्कृतिक र शैक्षिक रूपान्तरणको संवाहक भएकाले यिनीहरूलाई राष्ट्रिय नीतिद्वारा विशेष सम्बोधन गरी अहिले शिक्षाको रूपान्तरणमा अग्रसर गर्नु वर्तमानको प्रमुख आवश्यकता देखिन्छ। र सार्थक सहभागिता, क्षमता र नेतृत्व विकास गर्ने माध्यमबाट युवाहरूलाई राष्ट्रिय निर्माणको मूल धरोहरमा समाहित गर्दै यिनीहरूभित्र रहेको अन्तर्निहित क्षमतालाई गुणात्मक बनाई आधुनिक, समृद्ध र न्यायपूर्ण नेपाल निर्माण गर्ने राष्ट्रिय युवा नीति 2066 को प्रमुख लक्ष्य अनुरूप स्थानीय तह तथा राष्ट्रिय तहबाट श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्न सकियो भने युवाहरूबाट पक्कै पनि शिक्षाको रूपान्तरण हुन सकिन्छ। तर हाल वर्तमानको शिक्षाको अवस्था हेर्दा कता कता अन्यल पैदा भइरहेको छ। कठोर परिश्रम गरेर, धेरै धन खर्च गरेर, कयौँ वर्ष लगाएर शिक्षा प्राप्त गरेका हाम्रा युवाहरूले अहिले शिक्षाको हतियार झोलामा हालेर रोजगारका लागि यताउता भौतारिएका छन्। रोजगारको अवसर आफ्नो राष्ट्रबाट नदेखेपछि घाँस, बाँस र कपासका लागि विदेश पस्नु परेको छ। के आफ्नो जननी र जन्मभूमिलाई चटक्क छाडेर विदेश पस्नु के हाम्रो युवाहरूको रहर होला त सभापति महोदय? मलाई लाग्छ पक्कै पनि होइन, यो त यिनीहरूको बाध्यता हो। यसरी हाम्रा युवाहरू दिन प्रतिदिन विदेश पस्न थालेपछि के हामीले सोचे जस्तो हाम्रो राष्ट्रमा शिक्षाको रूपान्तरण हुन सक्ला त? यसरी दिन प्रतिदिन हाम्रा युवाहरू विदेश गए भने त हाम्रो देशमा वृद्ध भएका आमा बुबा र कलिला बालबालिकाहरू मात्र रहन्छन्। के यस्ता कलिला बालबालिकाहरूले शिक्षामा रूपान्तरण गर्न सक्लान् त? मलाई यसमा कता कता शङ्का लाग्छ। पक्का पनि लाग्दैन, यिनीहरूले गर्न सक्दैनन् जस्तो मलाई लाग्छ। र अहिले त प्रतिस्पर्धात्मक समय हो र यस्तो प्रतिस्पर्धात्मक समयमा त हाम्रा युवाहरू विदेश गएर ज्ञान लिने र अवसरको खोजीमा विदेशमै बस्ने हो भने बस्छन् र पाहुनाको रूपमा कहिलेकाहीँ आफ्नो स्वदेशमा फर्कने गर्छन्। के यसरी हाम्रो युवाहरू पाहुनाको रूपमा आफ्नो स्वदेशमा फर्कने र युवा आफू विदेशमा बिताउने हो भने के हाम्रा अहिलेका कलिला बालबालिकाहरूले हाम्रो पुर्खाले दुःखले आँजेको यो राष्ट्रको महत्त्व हाम्रो कलिला बालबालिकाहरूको मस्तिष्कमा सकारात्मक तरिकाले पस्न सक्ला त? कदापि सक्दैन। तसर्थ हामीले शिक्षाकोमा रूपान्तरण गर्नु छ भने पहिला हाम्रा युवाहरूलाई स्वदेशमा नै राखौँ र हाम्रो धर्म, संस्कृति, चाल चलन, वेशभूषालाई हाम्रो पहिचान मानिन्छ र यो पहिचानलाई जोगाइराख्न पनि शिक्षा जोगाइराख्न र शिक्षाको रूपान्तरण गर्न युवाहरूलाई हाम्रै देशमा व्यवस्थापन गर्न सक्नुपर्छ र हाम्रो नेपाली भाषालाई सरकारी कामकाजको भाषा, नेपाली भाषा र राष्ट्रिय भाषा, विचार विमर्शको भाषा भनेर चिनिन्छ। तर अहिले माध्यमिक तहदेखि उच्च स्तर तहसम्म अङ्ग्रेजी शिक्षालाई जोड दिइन्छ। के शिक्षा नीतिले नै हाम्रो युवाहरूलाई विदेशप्रतिको मोह बढाएको त होइन? मलाई यसमा कता कता शङ्का पो लाग्न थालेको छ र हाम्रा युवाहरूबाट नै भाषा, संस्कृति, चालचलनको जोगाइराख्न सक्छन् र शिक्षामा रूपान्तरण गर्न सक्छन् भन्ने भनाइ त हामी सबैलाई थाहा छ र हामीले महसुस पनि गर्न सक्छौँ कि युवाहरू नै शिक्षा रूपान्तरणको महत्त्वपूर्ण अग्रदूत हुन्। आजका र सभापति महोदय, आजका कलिला बालबालिका भोलिका होनहार युवा हुन्। त हामीले उनीहरूलाई राम्रो गुणस्तरको शिक्षा दिन सक्नुपर्छ र हाम्रो देश राष्ट्रमा शिक्षक, डाक्टर, पाइलट, इन्जिनियर बन्नका लागि निश्चित डाक्टरको नीति आफ्नो आफ्नो यसको व्यवस्थापन गर्न निश्चित शिक्षाको तह पार गरी अनुमति पत्र प्राप्त गर्नुपर्ने। तर हाम्रो राष्ट्रियको बागडोर सम्हाल्ने हाम्रा ठुला नेताजीहरूले के तह पार गर्नुपर्ने, के ज्ञान सिपको तह पार गर्नुपर्ने नीति बनाइएको छ त? बनाइएको छैन। तसर्थ हाम्रा यस्ता नेताजीहरूबाट त हाम्रो राष्ट्र यहाँसम्म आइपुगेको छ भने हाम्रा पढे लेखेका योग्य र दक्ष युवाहरूबाट त शिक्षाको रूपान्तरण र देशको शैक्षिक रूपान्तरण अवश्य सकारात्मक तरिकाले र महत्त्वपूर्ण भूमिका खेल्ने यिनीहरूकै भूमिका रहने हुन्छ। र सभापति महोदय, दैत्य सम्बन्ध कायम भएका विभिन्न मुलुकहरूमा गएर हाम्रा जवान युवाहरूले नयाँ भूमिमा त सुन फलाएका छन् भने के आफ्नो जन्मभूमिमा शैक्षिक रूपान्तरण गर्न सक्दैनन् होला त? अवश्य सक्छन्। तसर्थ म यस गरिमय मञ्चमा आसन्दित सम्पूर्ण बुद्धिजीवी, शिक्षाप्रेमी र सम्पूर्ण मान्यजनहरूप्रति के अपेक्षा गर्छु भने हाम्रा युवाहरू र बालबालिकाहरूलाई समान शिक्षाको अवसर प्रदान गरियोस् र उनीहरूमा समता र समानताको सिद्धान्त लागू गरी उनीहरूको हरेक पाहिला पाहिलामा युवाहरूलाई नै जोड दिने हो भने हामीले सोचेको जस्तो शैक्षिक रूपान्तरण गुणात्मक बनाउन सकिन्छ होला। र प्रविधि मैत्री शिक्षा र व्यवहारिक शिक्षा यदि हामीले हाम्रा युवाहरूलाई दिन सक्यौँ भने बल्ल बल्ल हामीले सोचे जस्तो र आँटेको जस्तो राष्ट्र निर्माण गर्न सकिन्छ। तर हाम्रो शिक्षाको अवस्थामा अलिकति कमजोर रहेको छ र हामीले शिक्षामा यदि सकेसम्म जोड दिन सक्यौँ भने बल्ल हामीले सोचेको जस्तो, आँटेको जस्तो राष्ट्र निर्माण गर्न सकिन्छ र हाम्रा युवाहरूको क्षमता र कलालाई आफ्नै देशमा परिचालन गर्न सके भने मात्र हाम्रो देश विकसित हुन सक्छ होला। र उनीहरूलाई आफ्नै देशमा व्यवस्थापन गरी उनीहरूको कला, संस्कृति र सम्पूर्ण अधिकारहरूलाई उनीहरूलाई नै प्रोत्साहन गरी हाम्रा युवाहरूलाई अग्रसर गराउनु अहिलेको आवश्यकता देखिन्छ र तब बल्ल भन्न सकिन्छ। परिवर्तनको संवाहक ठानिएका हाम्रा युवा, दिगो विकास गर्न भनी खटिएका युवा, सगरमाथाको शिखर छुन सफल हाम्रा युवा, ज्ञानको दीप बाल्न सफल हाम्रा युवा, शैक्षिक रूपान्तरण गर्ने पनि अब उनै युवा, शैक्षिक रूपान्तरण गर्ने पनि अब उनै युवा। धन्यवाद।